आफूले गरेको कामलाई दर्शक श्रोताले धेरै धेरै स्थान, थोरै धेरै स्थान दिएर प्रायोरिटीमा राखेर सुन्नुहुन्छ, त्यही नै गर्वको विषय छ, खुसी लाग्छ।
सबै डाँडा गरी साइली बन्न नसक्लान् त आफ्नो ठाउँमा छ, तर चाहिँ राम्रो गर्ने प्रयास चाहिँ गरि नै रहनेछ।
कापी कलम भेट नभई माया लेखिँदैन, तिम्रो माया मुटुमै छ हेर्दा देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भए नि यही छातीमा अटनी।
स्टेजमा जाँदाखेरि यो फलानाको यो गीत मैले फलानु गायकले यो मैले गाए पनि फलानु सर्जकको गीत हो, फलानु सङ्गीतकार हो भनेर नाम चाहिँ भनिदिएदेखि त्यो धेरै राम्रो। त्यो मध्येमा नाम लिने मध्येमा कुलेन्द्र भाइ सँगै हुनुहुन्छ। अग्रपङ्क्तिमा कलाकारहरू सर्जकहरूको नाम लिने अग्रपङ्क्तिका गायक चाहिँ कुलेन्द्र बिश्वकर्मा भाइ यहीँ हुनुहुन्छ। आफ्नो गीत चलिसकेपछि कुलेन्द्र भाइले गाएको गीत चलिरहँदाखेरि मेरो सिर्जना चलिरहेछ भने कुलेन्द्र भाइ प्रत्येक दिन स्टेज गएको खुसी हुने मान्छे म।
गीत चाहिँ अब केही समयमा नै ल्याउने तयारीमा छौँ हाम्रो टिम, हैन, बसन्त थापाजी, म लगायत।
जस्तो यो गीतमा चाहिँ बिष्णु माझी जोडिनु भएको थियो पहिला, अब नयाँ आउनेको शैलीमा बिष्णु माझी चाहिँ अट्नुहुन्छ कि अट्नुहुन्न त, के छ तपाईँहरूको तयारी?
हामी त्यही कोसिसमा पनि छौँ। अब अहिले उहाँको केही नियम, आफूले काम गर्ने नियमहरू फेरिएका पनि अवस्था छ भन्ने हल्ला छ बजारमा, हैन। हेरौँ उहाँलाई हाम्रो नियममा ल्याउन, हाम्रो नियममा भन्दा पनि उहाँको नियममा हामी अनुबन्धित हुन सकियो भने, उहाँलाई चित्त बुझाउन सकियो भने हामी फेरि बिष्णु माझीलाई लिएर नै काम गर्ने तयारी गरेका छौँ।
नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने।
श्रीकृष्ण भाइको डाँडा गरे साइली यो मौलिक भाका बनाउनेलाई अर्को भाका बनाउनेले को मूल्याङ्कन के हुन्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा। म आफैलाई अत्यन्तै मन परेको गीत र त्यो मौलिक गीत थियो, जो गीतले मौलिक धौलागिरीको पेरिफेरीमा गाइने जो हाम्रो त्यो मौलिक सम्पत्ति हो, सम्पूर्ण धौलागिरीवासीको सम्पत्ति आज विश्वव्यापी बनेको छ। एकदम श्रीकृष्ण भाइ लगायत टिमलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी सालको पातले एउटा बदलिँदो एउटा लगभग लोकगीत नै पछि पर्ने पर्ने अवस्थामा पुगेको बेलामा एउटा डिजिटल बजारको एउटा ट्रेन्ड समातेर एउटा टिम थियो सालको पातको, कुलेन्द्र भाइ लगायतको टिम, बसन्त थापा, नमराज पन्त भाइ लगायतको एउटा टिमले जुन उचाइमा पुर्यायो म्युजिकलाई।
सबभन्दा धेरै त दर्शक श्रोताहरूको माया हो, त्यो नै ठुलो सम्मान लाग्छ मलाई चाहिँ हैन। जब सालको पातको टपरी आएपछि नेपाली गीत सङ्गीत, नेपाली लोकगीत सङ्गीतले एउटा छुट्टै ट्रेन्ड चाहिँ चेन्ज गरे हो सालको पातको टपरीले। त्यसपछि पनि धेरै गीतहरू सालको पातको टपरी जस्तै लाग्यो मलाई चाहिँ नेपाली लोकगीत सङ्गीतमा।
विकृति विसङ्गति के छ भने पहिला हामीलाई हेरिदिनु पर्यो, यसरी पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त। यस कारणले र हामी प्रगतिको लागि, चर्चाको लागि सबैभन्दा छिटो तीव्र गतिमा उछिटिँदा त्यही साधन हिलोमा पर्छ भन्ने ख्याल गर्नु पर्यो। नेपाली गीत सङ्गीतलाई हिलोमा छ्याप्ने काम यसरी हिलोमा परेर साधन हिलोमा पर्दा जो एक चिज जसरी देखिन्छ हामीले कुनै कुनै पर्दामा कतै कतै आउँछ नि टिकटकतिर हेरौँ त अहिले हो, यस्तै गरी नेपाली गीत सङ्गीत भएको यो अवस्था हो। यस कारणले हामी बिस्तारै जाउँ, ढिलो जाउँ, अवश्य पुगिन्छ। यात्रा र सङ्गीतको यात्रामा केही फरक छैन।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हामीसँग आज पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रका अत्यन्तै अब्बल गायक अनि सर्जकज्यूहरू हुनुहुन्छ। विशेष त धौलागिरीको हावाले धौलागिरीको पानी खाएर हुर्किनुभएका धौलागिरी निवासी अत्यन्तै लोकप्रिय नेपाली लोकसङ्गीत क्षेत्रको सबैले चिन्नुभएका लोकप्रिय गायक अनि सर्जक हामीसँग यति बेला कस्तुप पन्त दाई हुनुहुन्छ, कुलेन्द्र बिश्वकर्मा दाई हुनुहुन्छ र श्रीकृष्ण बम मल्ल ठकुरीजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद। हामीलाई हेर्नुहुने सम्पूर्णलाई नमस्कार पनि टक्राउन चाहन्छौँ हामी तिन भाइकै तर्फबाट।
सुरु गरौँ कस्तुप दाईबाट। के छ दाई, आराम हुनुहुन्छ?
एकदम आराम।
के छ पछिल्लो समय के कहाँ व्यस्त हुनुहुन्छ? आफ्नो व्यस्तता पछिल्लो समय के कस्तो भइरहेको छ?
यो म्युजिकमा लागिसकेपछि अघि र पछि नै भन्ने हुँदो रहेछ भाइ। 20 वर्षदेखि अनवरत रूपले लागिराखेका छौँ। कुनै सिजनमा असिना पर्छ, कुनै सिजनमा हावाहुरी आउँछ, कहिले हिउँ पर्छ, कहिले घाम लाग्छ, दैनिकी नै यस्तै छ म्युजिकका लागि हाम्रो दैनिकी।
खडेरी पर्छ। आज त पछिल्लो समय गीतहरू एकदम धेरै चर्चामा पनि छन्। दाईको गीतहरू थुप्रै लोकप्रिय बनेका छन्। दाईको लोकप्रियता देखेर धेरै दर्शक श्रोताहरूले तपाईँलाई मन पराउने सँगसँगै तपाईँका शुभचिन्तकहरू पनि बनिरहेका छन्। पछिल्लो समय के छ कोसेली तपाईँको अहिले बजारमा?
मैले गीतहरू, मेरो गीतहरू आधुनिक, दोहोरी विभिन्न खाले गीतहरू त छन्, नयाँ गीत पनि आउने तयारी छ। आधुनिक गीत दुईवटा तयारी भइसकेको छ। पर्मजीले गाउनुभएको छ, एउटा अन्जु पन्त दिदीले गाउनुभएको छ। सँगसँगै दोहोरी गीत पनि आउने तयारी छ मेरो, कुशल बेलबासे भाइ र पूर्णकला बहिनीले गाउनुभएको छ।
ओके, कुलेन्द्र दाईतर्फ जाउँ। दाई आराम हुनुहुन्छ?
हजुर ठिक छ कविराज भाइ।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब दाईको जस्तै के भन्नु, दाईकै पछि पछि हिँड्ने, उहाँकै पछि पछि अघि अघि, हामी अघि पछि छौँ, यही यात्रामा छौँ।
ए, कुलेन्द्र दाईको पछिल्लो समय जलजला गीत, त्यो सँगसँगै सालको पात टपरी, अनि अगाडि गएर नजाऊ है सानो पँधेरीमा थुप्रै सुपर डुपर गीत चाहिँ दर्शक श्रोतालाई दिइरहनु भएको छ। यो हुँदाखेरि कस्तो महसुस हुन्छ दाई? नेपाली लोक सङ्गीत क्षेत्रमा थुप्रै रुचाइएको गीतमध्ये तपाईँको गीत पनि अग्रस्थानमा आउँछ लोकदोहोरीमा, कस्तो महसुस हुने रहेछ यस्तो बेलामा चाहिँ?
राम्रो लाग्छ, खुसी लागिरहेछ। दर्शक श्रोताले हामीले गरेका कर्महरूप्रति विश्वास दिएर सुनिदिनु भएको छ गीतहरू, खुसी लाग्छ नि। आफूले गरेको कामलाई दर्शक श्रोताले धेरै धेरै स्थान, थोरै धेरै स्थान दिएर प्रायोरिटीमा राखेर सुन्नुहुन्छ, त्यही नै गर्वको विषय छ, खुसी लाग्छ।
ओके, श्रीकृष्ण दाई आराम हुनुहुन्छ?
एकदम ठिक छ।
डाँडा घरे साइली, दाईलाई भन्दा पनि डाँडा घरे साइली भन्ने बित्तिकै दाईको याद मेटिहाल्छ। पछिल्लो समय निकै लोकप्रिय बनेको गीत डाँडा घरे साइलीबाट धेरै दर्शक श्रोताको माया पाउनुभयो, पाटो पनि निकाल्नुभयो है।
अब पाटो भन्दा पनि राम्रो गर्ने प्रयास गर्ने हो होइन। अब सबै दर्शक श्रोताहरूले हाम्रो एउटा प्रयासलाई शिरोधार्य गरिदिनु भएको छ, त्यसैमा खुसी छौँ।
सो डाँडा घरे साइलीबाट चाहिँ दर्शक श्रोताको मन त जित्नुभयो। आगामी कोसेलीहरू चाहिँ के छ दाईको? अब डाँडा घरे जस्तै साइली जस्तै सुपर डुपर हुने?
अब यो सुपर टुप्पर भन्दा पनि निरन्तर प्रयास गर्ने हो होइन। अब एक दशकभन्दा बढी भइसक्यो नेपाली गीत सङ्गीतमा लागेको, हिजोको दिनबाट राम्रो गर्ने प्रयास जारी नै छ। अब भोलिको दिनमा पनि अन्य केही राम्रा प्रस्तुतिहरू, राम्रा सृजनाहरू चाहिँ भइरहेका छन् होइन। अब सबै डाँडा गरे साइली बन्न नसक्लान् त आफ्नो ठाउँमा छ, तर चाहिँ राम्रो गर्ने प्रयास चाहिँ गरि नै रहनेछ।
ओके, ठिक छ। आज कस्तुप दाई र कुलेन्द्र दाई हुनुहुन्छ, दाईहरूको सहकार्यमा थुप्रै गीतहरू बजारमा छन्। हिजोका 2 दशकभन्दा बढी लामो समय नेपाली लोकसङ्गीत क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको अमूल्य योगदान त अमूल्य नै छ। तैपनि पछिल्लो समयमा यहाँहरूको सिलौटोमा चटनी भन्ने गीत दुईजना दाजुभाइको सहकार्यमा बजारमा आएको थियो है।
हजुर हो, यो पनि भयो र अहिले फुल हौ तिमी भन्ने पनि हामी दुई भाइको लोकगीतको रूपमा सबैले माया गर्नुभएको छ।
आज कुलेन्द्र दाई यहाँ हुँदाखेरि नेपाली लोकदोहोरी क्षेत्रमा उहाँको आवाजको पनि धेरै फ्यान हुनुहुन्छ। उहाँको आवाजले एक किसिमको लोकदोहोरी क्षेत्रलाई छुट्टै पहिचान पनि बनाउन सकेको छ। दाई सँगै हुनुहुन्छ, आज सिलौटोमा चटनी एकचोटि सुनाउ न यति बेला।
ए
कसु दाईको उत्कृष्ट सिर्जनामा धेरै कामहरू त गरेका छ दाईहरूसँग। पहिला पहिलादेखि नै हामी सुरुवाती दिनसँगै दाईहरूको सहयोग चाहियो, पाइयो, धेरै कामहरू छन् दाईहरूसँग। र पछिल्लो समयमा दाईको मेरो यसमा धेरै कलाकारहरू जोडिनु भएको छ। रामजी काँड, शङ्कर विशी दाई, ज्योति मगर, प्रीति आले लगायत कस्तुप पन्त दाईको शब्द सङ्गीत होइन। हामी दुई भाइले गाउँछ।
कापी कलम भेट नभई माया लेखिँदैन, तिम्रो माया मुटुमै छ हेर्दा देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भए नि यही छातीमा अटनी, सानो तिम्रो माया सागर जति भए नि यही छातीमा अटनी।
कापी कलम भेट नभई माया लेखिँदैन, तिम्रो माया मुटुमै छ हेर्दा देखिँदैन, सिलौटोमा चटनी सानो तिम्रो माया सागर जति भए नि छातीमा अटनी, सानो तिम्रो माया
कति मिठो आवाज छ क्या दाइको, यो आवाज पनि नेपाली लोकदोहोरी क्षेत्र अझ उचाइमा पुर्याउन सफल भएको छ। जसो दाइ सालको पात टपरी त सुपर डुपर भयो, नेपाली इतिहास पनि रच्यो, सायद सबभन्दा धेरै हेर्ने लोकदोहोरीमा पनि बन्यो। अब जस दर्शक श्रोताहरूले सालको पात 2 को चाहिँ प्रतीक्षा गर्नुभएको छ, यो प्रतीक्षाको चाहिँ कहिले मेटिन्छ यो प्रतीक्षा?
अब दुई नै भनेर त म त्यसरी काम नगरौँला सायद होइन, एक र एक, यो अंश एक, यो दुई अंश भनेर त्यसरी त नभए पनि जस अब मैले मेरो आफ्नो गीत सालको बाद जस्तै नभनौँ, गीत कस्तो हुन्छ त्यो थाहा छैन, जे होस् मैले आफ्नो गर्ने काम, मैले आफ्नो आफ्नो चाहिँ नि एल्बम, मतलब एल्बम त छैन अहिले, आफ्नो गीत एल्बम पहिला हुन्थ्यो, अब दुईवटा ए साइड बी साइड भन्ने एल्बम हुन्थ्यो, अहिले एल्बमको त छैन। आफ्नो गीत चाहिँ अब केही समयमा नै ल्याउने तयारीमा छौँ हाम्रो टिम।
होइन, बसन्त थापाजी, म लगायत
जस्तो यो गीतमा चाहिँ विष्णु माझी जोडिनु भएको थियो पहिला, अब नयाँ आउने कोसेलीमा विष्णु माझी चाहिँ अट्नुहुन्छ कि अट्नुहुन्न त, के छ तपाईँहरूको तयारी?
हामी त्यही कोसिसमा पनि छौँ। अब अहिले उहाँको केही नियम, आफूले काम गर्ने नियमहरू फेरिएका पनि अवस्था छ भन्ने हल्ला छ बजारमा होइन। हेरौँ उहाँलाई हाम्रो नियममा ल्याउन, हाम्रो नियममा भन्दा पनि उहाँको नियममा हामी अनुबन्धित हुन सकियो भने, उहाँलाई चित्त बुझाउन सकियो भने हामी फेरि विष्णु माझीलाई लिएर नै काम गर्ने तयारी गरेका छौँ।
जे भए पनि विष्णु माझीलाई तपाईँहरूको टिममा जोड्ने प्रयास भइरहेको छ, गृह कार्य भइरहेको छ।
त्यो त रहिरहन्छ, गृह कार्य हुँदैछ, भइरहेछ।
आशा छ तपाईँहरूले अवश्य पनि ल्याउनुहुन्छ, किनकि विष्णु माझीको अहिले उहाँको आफ्नो गीत बाहेक अर्को गीत गाउनु भएको छैन। लगभग लगभग एक वर्षभन्दा बढी भइसक्यो। उहाँको आवाज सुन्न पनि त्यति मुस्किल मुस्किल हुनेछ। तिजमा गीत आउँछ, सुपर डुपर हुन्छ, दसैँमा आउँछ, यस्तै यस्तै भइरहेछ। आशा छ यहाँहरूले सालको पातको टिमले फेरि जोड्नुहुन्छ, हामी आशावादीमा छौँ।
पक्का पनि हामी एकदमै अब त्यो सफल भइहाल्ला नभइहाल्ला हाम्रो कोसिस चाहिँ छ।
ओके, श्रीकृष्ण दाईतिर जाउँ न। दाई, आज तपाईँसँग कुराकानी गरिसकेपछि, दर्शक श्रोताहरूले तपाईँसँग बोलिसकेपछि पक्कै पनि डाँडाघारी साइली त सुन्न चाहनुहुन्छ। यति बेला दाईको आवाजमा चाहिँ डाँडाघारी साइली सुनाउन।
सम्पूर्ण दर्शक श्रोताहरूले अत्याधिक मन पराइदिनु भएको छ। म यसै गीतको सङ्गीतकारको नाताले हजुरहरूलाई म थोरै गुनगुनाउँछु। कस्तो दाइ पनि हुन्छ, कुलेन्द्रजी उता फोनमा बिजी हुनुहुन्छ, सँगै गाउँदा अझ मजा हुन्छ होइन। म थोरै सुरु गर्छु। नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो, मैले हत्या गरेर के गर्ने। Thank you.
तपाईँले डाँडाघारी साइली गीतबाट चाहिँ कतिवटा सम्मान, कतिवटा अवार्ड दिन सफल भयो यति बेलाको क्रममा चाहिँ?
अवार्ड सम्मान त सबभन्दा धेरै त दर्शक श्रोताहरूको माया हो, त्यो नै ठुलो सम्मान लाग्छ मलाई चाहिँ होइन। तर पछिल्लो समयमा अहिले बजारमा भइरहेका जति कलाकारहरूलाई गर्ने एउटा सम्मानहरू छ, कलाकारहरूको सम्मानको लागि गरिएका जुन अवार्डहरू छन् ती चाहिँ लाग्छ धेरै नै पाएको छु।
पछिल्लो समय धेरै अवार्डहरू भइरहेछ। नोमिनेसनमा जता हेरे पनि सर्वोत्कृष्ट गीतकार, सङ्गीतकार अथवा गीत भनेर डाँडाघारी साइली तपाईँहरूको टिमको नाम नै बढी आउँछ कि, त्यो भएर सोध्न खोजेको।
तीन विधामा चाहिँ परिरहेछ जस्तो।
त्यो चाहिँ परिरहेछ। अब फेरि कस्तो पनि हो भने हामीले एउटा प्रयास पनि गरेका थियौँ, एउटा फरक प्रयास, जस्तै नेपाली लोकगीत सङ्गीतमा सालको पातको टपरी पहिल्यैबाट जस्तै मानिलिउँ लोकबहादुर छेत्री दाई, झलकमान गन्धर्व दाई, धेरै धेरै दाईहरूका उत्कृष्ट उत्कृष्ट गीतहरू हामीले सुन्दै आएका थियौँ होइन।
धेरै राम्रो कुरा।
एउटै ट्रेन्ड, एउटै टाइपको प्रस्तुति प्रायः लोकगीतमा त्यो पाइन्थ्यो। तर जब सालको पातको टपरी आएपछि नेपाली गीत सङ्गीत, नेपाली लोकगीत सङ्गीतले एउटा छुट्टै ट्रेन्ड चाहिँ चेन्ज गरे हो सालको पातको टपरीले। त्यसपछि पनि धेरै गीतहरू सालको पातको टपरी जस्तै लाग्यो मलाई चाहिँ नेपाली लोकगीत सङ्गीतमा। त्यो एउटा कस्तो नि मानिलिउँ अब उहाँले लगाएको चस्मा राम्रो लाग्यो भने त्यही चस्मा कपी हुनु फरक कुरा हो। अनि त्यसपछि नेपाली गीत सङ्गीत, लोकगीत गीत सङ्गीत अलि केही अझ परिमार्जित हुनुपर्छ होइन, एउटा हाम्रो मौलिकतालाई पनि पछ्याउनुपर्छ भन्ने एउटा सोच पलाएको थियो। अनि मैले विधागत हिसाबले धेरै गीतहरू, आधुनिक गीतहरू, गजल गीतहरू धेरै गरेको छु। तर लोकगीत चाहिँ राम्रो लोकगीत गरौँ भन्ने एकदम मनमा थियो, किनभने हामी चाहिँ धौलागिरीको हो नि त होइन। हाम्रो रगत रगतमा नसा नसामा हाम्रो लोकगीत बगिरहेको छ, कालीगण्डकीको एउटा छाल बगिरहेको छ होइन, त्यो भाव बगिरहेको छ।
नसा नसामा लोकदोहोरी छ।
त्यो कारणले गर्दा लोकगीत गरौँ भन्ने सोच थियो। अनि डाँडा घरे साइली गऱ्यौँ, एउटा हाम्रो एउटा टिमको प्रयास हो त्यो, मेरो मात्रै भन्दा पनि। जहाँसम्म लाग्छ दर्शक श्रोताहरूले एकदम माया गरिदिनु भएको छ, मनमा राखिदिनु भएको छ, ठुलो अवार्ड त्यही पनि हो।
ओके, ठिक छ। जस्तो तपाईँले सालको पात टपरी गीतले चाहिँ नेपाली लोकदोहोरी क्षेत्रको एउटा ट्रेन्ड चेन्ज गर्नु भन्नुभएको छ, यसको गायक चाहिँ कुलेन्द्रजी यहीँ हुनुहुन्छ। कुलेन्द्रजीको विचारमा चाहिँ के लाग्छ, साँच्चीकै ट्रेन्ड चेन्ज भयो र?
अब सबैले भनेपछि हो नै, सबैले अब यत्र यत्र चाहिँ अब्बल होइन, दिग्गज चाहिँ नि सङ्गीतकारहरू, लेखकहरू होइन, अब सबैले
होइन
नेपाली लोकदोहोरी क्षेत्रका अब्बल हस्तीहरू उहाँहरू त
भनेपछि
हो नै,
आउँछ।
होइन, अब हो साथीभाइहरूले यो स्वीकारेको कुरा हो। इन्डस्ट्रीमा एकले अर्काको काम स्वीकार्नु पनि ठुलो कुरो हो होइन।
हामीले मात्र नभएर एउटा लोकले नै स्वीकारेको कुरा हो त्यो चाहिँ होइन।
स्पेसल्ली मेरा दर्शक श्रोता, हाम्रा लोकगीत सङ्गीत सुन्ने दर्शक श्रोता नभए मात्रै नभएर समग्र गीत सङ्गीत सुन्ने, नेपाली गीत सङ्गीत सुन्ने दर्शक श्रोताहरूले सबैले स्वीकारेको विषय हो। यसमा मैले गाएको भए पनि नगाएको भए पनि सालको पातको एउटा आफ्नो खालको क्रेज थियो, हुने थियो र लोकले भनेपछि यस्ता दिग्गज व्यक्तित्वहरूले भनेपछि हो, म पनि त्यो स्वीकार्नुपर्छ।
अवश्य पनि नेपाली लोकदोहोरी क्षेत्रको दुईटा हस्तीहरू हुनुहुन्छ उहाँहरूले भन्नुभन्दा पनि धेरै दर्शक श्रोताहरूले अथवा धेरैजनाले टिप्पणी गर्नुभएको थियो अथवा नेपाली लोकसङ्गीत क्षेत्रमा सालको पातले नै अवश्य पनि ट्रेन्ड चेन्ज गरे भनेर तपाईँ हामी सबैले बोलिरहेको थियौँ। तैपनि तपाईँलाई सोध्न खोजेको आज। जस्तो कस्तुप दाई, तपाईँ नेपाली लोकदोहोरी क्षेत्रमा लगभग लगभग 2 दशकभन्दा लामो समय त अर्पिसक्नु भएको छ। आजसम्म तपाईँले कति गीत सिर्जना गर्नुभयो होला? तपाईँसँग त्यस्तो कुनै याद छ अथवा रिपोर्ट केही गर्नुभएको छ?
भयो होला नि, दोहोरी गीत, आधुनिक गीत, सम्पूर्ण गीत गरेर हजारको हाराहारी होला। सङ्ख्यामा गनेरै पुऱ्याउन त हजार पनि धेरै हो, किनकि 20 वर्षसम्म अनवरत लागिरहेछौँ। सबैभन्दा ठुलो चाहिँ निरन्तरता नै ठुलो कुरा हो। अब यसमा यो महिना खाली रह्यो भन्नु परेको छैन, काम गरिरहेको छु, बाली काम गरेकै छ।
बाली पाकेकै छ।
र मलाई भाइले ठ्याक्क सोधेको भए हुन्थ्यो भन्ने लागेको थियो मलाई मनमा। श्रीकृष्ण भाइको डाँडागरे साईले यो मौलिक भाका बनाउनेलाई अर्को भाका बनाउनेले को मूल्याङ्कन के हुन्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा। म आफैलाई अत्यन्तै मन परेको गीत र त्यो मौलिक गीत थियो, जो गीतले मौलिक धौलागिरीको पेरिफेरीमा गाइने जो हाम्रो त्यो मौलिक सम्पत्ति हो, सम्पूर्ण धौलागिरीवासीको सम्पत्ति आज विश्वव्यापी बनेको छ। एकदम श्रीकृष्ण भाइ लगायत टिमलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी सालको पातले एउटा बदलिँदो एउटा लगभग लोकगीत नै पछि पर्ने पर्ने अवस्थामा पुगेको बेलामा एउटा डिजिटल बजारको एउटा ट्रेन्ड समातेर एउटा टिम थियो सालको पातको, कुलेन्द्र भाइ लगायतको टिम, बसन्त थापा, नमराज पन्त भाइ लगायतको एउटा टिमले जुन उचाइमा पुर्यायो म्युजिकलाई, त्यो त हामी अडियोदेखि छौँ नि त, अडियोदेखि डिजिटल बजारसम्म आइपुग्दा भोलिको आउने प्रविधिलाई पनि हामी सँगै छौँ। सबैभन्दा ठुलो कुरा के रहेछ भने निरन्तरता ठुलो कुरा रहेछ। कुनै बेला हामी थाकेको महसुस गरियो भने त्यसको फल के हुँदो रहेछ, थकाइ जस्तो थुकै थकाइमा पनि हामीले त्यो महसुस गरेनौँ भने प्रतिफल के रहेछ भने हामी दुईवटा भाइबाट पनि पाउँछौँ। र म पनि 20 वर्ष 2 दशकको यात्रा लखराङ लुखरुङ गर्दै आइरहेको छु यहाँसम्म होइन। अझै केही वर्ष हिँड्ने मन छ, रहर छ, तर सिर्जना गर्ने सर्जकहरूलाई कुनै त्यो समय 2 वर्ष 20 वर्ष, 2लाई शून्य लगाएपछि 20 वर्ष भयो, अब पछि 3लाई शून्य लगाउँदा 30 वर्ष होला, कहिले थाक्लान् जस्तो मलाई लाग्दैन र म पनि थाकौँला जस्तो चाहिँ लाग्दैन।
जस्तो गीतहरू चलिरहेको हुन्छ, गीतका गायक गायिका अनि मोडलहरूको त नाम आइरहेको हुन्छ, सिर्जना गर्ने सर्जकहरूको नाम चाहिँ तुलनात्मक रूपमा अलिक कम आउने हो कि अथवा सर्जकहरूको चाहिँ अलि कसले लेख्या हो गीत, कसले गीतको सङ्गीत गरे भनेर अलिक कम कम आउने जस्तो महसुस गरेका छौँ त हामीले। जस्तो गायक गायिकाहरूको चाहिँ सुपर डुपर भइहाल्छ, उहाँहरूले गायो भनेपछि ट्रेन अर्कै बनिहाल्छ, सर्जकहरू चाहिँ अलिकति पछि परे हो कि जस्तो महसुस गरेका छौँ हामीले। तपाईँको विचारमा कस्तो लाग्छ?
त्यो त यहाँ पनि हुन्छ, किनभने दाइ भाइले अब कार्यक्रमलाई प्रस्तुत गरिराख्नु भएको छ होइन। अब एकजना भाइले उता क्यामेरा चलाइराख्नु भएको छ नि त, कुरो यही नै हो। तर कस्तो हुन्छ भनेपछि क्यामेरा नखिच्नेसम्म तपाईँ बोलेको त्यहाँ कैद हुँदैन नि त होइन। अब यो पनि
म के अरे यसको मेरो एउटा तर्क छ यो विषयमा, भाइले सोधेको हो एकदम।
जस्तो सर्जक त पर्दा पछाडिको हिरो त हो होइन?
एउटा सिर्जनाको जन्म गर्छ, जन्म हुन्छ। जसरी सन्तानलाई, आफ्ना छोराछोरीलाई जुन भूमिकामा हामीले हेर्छौँ, डाक्टर हुन्छ, पढाउँछ, विद्या राम्रोसँग त्यो सन्तानले, सन्तान बाउ आमाको खुसी के हुन्छ भने त्यो सन्तानले बाउ आमाको रहर अनुसार पुरा हुने गरी त्यो सन्तानले चाहिँ पढिदियो, उसको बाउ आमाको सपना पुरा गर्ने बाटोमा हिँडेको छ भने सबैभन्दा खुसी हुने तिनै बाबुआमा हुन् जुन निस्वार्थ प्रेमका साथ खुसी हुन्छन्। यसै गरी सिर्जना पनि यस्तो चिज रहेछ, आफ्नो गीत चलिसकेपछि कुलेन्द्र भाइले गाएको गीत चलिरहँदाखेरि मेरो सिर्जना चलिरहेछ भने कुलेन्द्र भाइ प्रत्येक दिन स्टेज गएको खुसी हुने मान्छे म, किनकि आफ्नो सिर्जनाले उचाइ त्यहाँ कमसेकम आन्तरिक भित्री रूपमा चाहिँ त्यो सिर्जनाले उचाइ लिइराखेको हुन्छ। एकैचोटि ह्वात्तै पर्दामा आएर नचिनिए पनि, एका दुई सञ्चारकर्मीहरू जसरी पर्दामा आएर चिनिन्छन् त्यसरी नचिनिए पनि भित्री रूपमा चाहिँ वास्तवमा हाम्रो निरन्तरता हामीलाई नचिन्ने भन्ने होइन। हिजो अडियोको पालामा हाम्रै फोटो मात्रै बिकेर पनि त क्यासेट बिकेको थियो, घर लगेर त्यो क्यासेट प्लेयरमा साँचोमा हालेपछि मात्रै गीत बज्थ्यो नि, कसको स्वर त त्यसपछि थाहा हुन्थ्यो त्यतिखेर। त्योभन्दा अहिलेको समस्या के हो भने अडियोको बेलामा हाम्रा फोटाहरू पनि बिक्थे, कमसेकम नाम कसको रहेछ, कसले लेखेको रहेछ, कसले गाएको रहेछ भन्ने थाहा हुन्थ्यो भने अहिलेलाई चाहिँ अब हामीले गीत बजाएर डाँडा गरेर साइली हो भने साइली नै भयो, कसले गायो उही साइली भयो, हो सालको पात गाउँदा भाइ साइली भयो। यस्तो समस्या। यस कारणले चाहिँ सफलता भनेको त्यहाँनिर छ, तर हामी भाइहरूको सफलतामा चाहिँ हामी खुसी हुनुपर्छ। हामी त सन्तानको खुसी हुने, आफ्नो सिर्जना चलेकोमा रमाउनु पर्ने अवस्था छ। तर यो मिडिया भाइहरूले जसरी चाहिँ हाम्रो नाम पटक पटक लिइदिने, सबैभन्दा स्रष्टा र सर्जकलाई बचाउने भनेको मिडिया नै हो। र अनि त्यो गाउने जसले गीत गाउनुहुन्छ गायक गायिकाहरूले स्टेजमा जाँदाखेरि यो फलानाको यो गीत मैले फलानु गायकले यो मैले गाए पनि फलानु सर्जकको गीत हो, फलानु सङ्गीतकार हो भनेर नाम चाहिँ भनिदिएदेखि त्यो धेरै राम्रो। त्यो मध्येमा नाम लिने मध्येमा कुलेन्द्र भाइ सँगै हुनुहुन्छ। अग्रपङ्क्तिमा कलाकारहरू सर्जकहरूको नाम लिने अग्रपङ्क्तिका गायक चाहिँ कुलेन्द्र बिश्वकर्मा भाइ यहीँ हुनुहुन्छ।
ओके, ठिक छ। तपाईँहरू तिनैजना विशेष त मौलिक सिर्जना अथवा मौलिक लोकसङ्गीतमा रमाउने मान्छे। पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा मौलिक सिर्जना भन्दा पनि अलिकति विकृति विसङ्गति बढेको हो कि भनेर धेरैजनाले टिक्का टिप्पणी गर्नुभएको छ। तपाईँ एउटा सर्जकको हिसाबले पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा विकृति बढेकै हो त, तपाईँ के भन्न चाहनुहुन्छ?
भाइ क्यामेरा फर्काउनु मिल्छ बाटोतिर अहिले? त्यो बाटो हेर्नुहोस् त, त्यहाँ उतापट्टि नि पिच बाटो छ है, यतापट्टि हिलो हिलो छ कि छैन त्यहाँ?
छ, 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 एकदम छ,
हो, यो समग्र सङ्गीतको क्षेत्र पनि कहीँ कहीँ हिलोका छिटाहरू नहोला नि त।
अवश्य पनि।
यस कारणले पनि हामी पिच बाटोमा सभ्य बनाऊँ, सजिलो बनाऊँ, नेपाली गीत सङ्गीतलाई सहज यात्रामा हामी जसरी हिँडेका छौँ, यो यात्रा सम्भव छ भनेर हामीलाई हेरिदिनु पर्यो। विकृति विसङ्गति के छ भने पहिला हामीलाई हेरिदिनु पर्यो। यसरी पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त। यस कारणले र हामी प्रगतिको लागि, चर्चाको लागि सबैभन्दा छिटो तीव्र गतिमा उछिटिँदा त्यही साधन हिलोमा पर्छ भन्ने ख्याल गर्नु पर्यो। नेपाली गीत सङ्गीतलाई हिलोमा छ्याप्ने काम यसरी हिलोमा परेर साधन हिलोमा पर्दा जो एक चिज जसरी देखिन्छ, हामीले कुनै कुनै पर्दामा कतै कतै आउँछ नि टिकटकतिर हेरौँ त अहिले हो, यस्तै गरी नेपाली गीत सङ्गीत भएको यो अवस्था हो। यस कारणले हामी बिस्तारै जाउँ, ढिलो जाउँ, अवश्य पुगिन्छ। यात्रा र सङ्गीतको यात्रामा केही फरक छैन। हामीलाई हेरौँ एकपल्ट।
ओके, ठिक छ। दाइको कति राम्रो विचार कि यस्तै विचार सबैको हुने भने सायद हाम्रो लोकसङ्गीत वास्तवमै लोकसङ्गीत हुने थियो जस्तो लाग्छ। यहाँहरू तिनैजनालाई आज यो व्यस्त समय सँगसँगै भलाकुसारी गर्ने अवसर पनि मिलेको छ। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
Thank you.